OEPL को प्रस्तुति।
असार 13 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता दयाहाङ राई स्टार फिल्म आपा टिमले पोखरा र नारायणघाटमा पत्रकारसँग भेटघाट गरेको छ। नारायणघाटमा पत्रकारसँग अन्तर्क्रिया गर्दै निर्देशक अनमोल गुरुङले फिल्म नेपालसँगै भारतका मुख्य सहरमा समेत रिलिज हुने जानकारी दिए। भारतको 25 हलमा फिल्म प्रदर्शन हुने उनको भनाइ छ। उनले धेरैपछि नेपाली फिल्म नेपालसँगै भारतमा पनि एकै दिन रिलिज हुन लागेकोमा खुसी व्यक्त गरे। उनले भने, नेपाली फिल्मको विदेशमा च्यारिटी सोजहरू प्राय भइरहेका हुन्छन्, तर एकसाथ हलमा रिलिज भने निकै कम हुने गर्छन्। आपा नेपालसँगै विदेशमा पनि एकसाथ प्रदर्शन हुने फिल्ममा परेको छ। भारतको न्यू दिल्ली, कोलकाता, मुम्बई, सिक्किम, आसाम, दार्जिलिङ, शिलङ लगायतका सहरमा फिल्म लाग्नेछ। उनले आपा राम्रो बनेको दावी समेत गरे। यसै टाइटल क्यारेक्टरमा रहेका अभिनेता दयाहाङ राईले फिल्ममा दार्जिलिङदेखि सन्दकपुरसम्मको यात्राको कथा रहेको बताए। उनी भन्छन्, फिल्ममा मैले बिर्खे नाम गरेको एक ड्राइभरको भूमिका निभाएको छु। त्यही ड्राइभरको वरिपरि नै फिल्मको मूल कथा घुमेको छ। एउटा ड्राइभरले गाडी चलाउँदा के के भोग्नुपर्छ भन्ने मार्मिक कथा फिल्मले उठाउन खोजेको हो। एक छोरा र पिताको सम्बन्धको कथामा आधारित भएर बनेको यस फिल्ममा दयाहाङका अलावा सिद्धान्त राज तामाङ र अलोना काबे लेप्चाङसँगै वरिष्ठ निर्देशक तथा निर्माता तुलसी घिमिरे, अरुणा कार्की लगायतका कलाकारको समेत मुख्य भूमिका रहेको छ। यसमा निर्देशक अनमोल गुरुङको कथा, अनमोल गुरुङ र उमेश थापाको पटकथा तथा संवाद, शैलेन्द्र डी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र सेखा देवको संगीत, निमेश श्रेष्ठको सम्पादन फिल्ममा रहेको छ। फिल्म सानो मनको टाइटल गीत सार्वजनिक भएको छ। गीतमा आयुष्मान र शिल्पा फिचर छन्। गीतमा स्वयं सोताङको संगीत, रोहित जोन छेत्रीको स्वर र स्वप्निल शर्माको शब्द रहेको छ। फिल्म असार 20 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्म सानो मन सुवेक गुरुङको डेब्यू निर्देशित फिल्म हो। म्युजिकल लभ स्टोरी जनरमा निर्माण भएको फिल्मलाई योगेश गुरुङ, राजीव श्रेष्ठ, राजेन्द्र मानन्धरले संयुक्त निर्माण गरेका छन्। फिल्ममा समीर सुनवार र निर्देशक गुरुङको कथा रहेको छ। रित बोहरा मुख्य सहायक निर्देशक रहेको उक्त फिल्ममा आलोक शुक्लाको छायाङ्कन रहेको छ। ओजी फिल्म्स र एप्पल पी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको फिल्ममा आयुष्मान देशराज जोशी र शिल्पा मास्केसँगै गौरी मल्ल, विशाल पहाडी, शिशिर वाङदेल, रश्मि भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्म प्रेम गीत 3 मा बाल कलाकार अनुभव रेग्मी प्रेम भूमिकामा छानिएका छन्। निर्माता तथा निर्देशक सन्तोष सेनका अनुसार प्रेमको बालपनको भूमिका अनुभवले निभाउनेछन्। हालै मात्र अनुभव प्रेमगीत 3 मा अनुबन्धित भएका हुन्। प्रेमगीत 3 मा प्रेमको पिताको भूमिकामा अभिनेता शिव श्रेष्ठ अनुबन्धित भएका छन्। नवनायक मनिष राउतले पनि फिल्ममा मुख्य भूमिका निभाउनेछन्। 25 युवतीको अडिसन भए पनि हिरोइन बने निर्माण टिमले अझ छानिसकेको छैन। प्रेमगीत 3 मा प्रेमको भूमिका नायक प्रदीप खड्का यथावत नै छन्। प्रेमगीत 3 लाई निर्माता सन्तोष सेन र निर्देशक चेतन गुरुङले मिलेर संयुक्त रूपमा निर्देशन गर्दैछन्। आउँदो नयाँ नेपाली वर्षमा प्रदर्शन गर्ने गरी फिल्मको छायाङ्कन सुरु हुने निर्माण टिमले बताउँदै आएको छ। सञ्जय लीला भन्सालीको नयाँ फिल्म इन्शाअल्लाहमा सलमान खान र आलिया भट्टको रोमान्टिक जोडीको खबरले निकै हलचल मचिएको छ। यसैबीच यस फिल्मको स्टोरी र प्लेटलाई लिएर पनि पर्दा उठेको छ। यो मोस्ट अवेटेड फिल्मलाई लिएर रोचक जानकारी बाहिर आएको छ। सलमान र आलिया स्टार उक्त फिल्म 90को दशकको एक सुपरहिट फिल्ममाथि बेस हुनेछ। पुरानो फिल्म पनि सलमान खानको नै हो। सलमान र उर्मिला मान्तोकर स्टार फिल्म जानम सम्झा करोको स्टोरी र प्लटमा बेस भएर इन्शाअल्लाह बन्न लागेको भारतीय मिडियाले बताएका छन्। यद्यपि यस विषयमा निर्माण टिमले कुनै जानकारी दिएको छैन। 2020को ईदमा फिल्म रिलिज हुँदैछ। हम दिल दे चुके हैं सनमको करिब 20 वर्षपछि सलमान र भन्सालीको यस फिल्ममा टिम अप भएको हो।